इन्क्वायरी आउँदाखेरि सबैभन्दा धेरै सोधिने क्वेसन हो यो, how much can I borrow, मैले लोन कति लिन मिल्छ, कतिको घर किन्न मिल्छ। टिपिकल्ली भन्दाखेरि हजुरको जुन ग्रस इन्कम ट्याक्स नकाट्दाखेरिको हजुरको र हजुरको वाइफ होला, हजुरको फ्यामिलीको जुन इन्कम छ त्यसको टिपिकल्ली 3 to 5 times तपाईँले होम लोन लिन मिल्छ टिपिकल्ली। त्यो भनेको यदि हस्बेन्ड र वाइफको इन्कम गरेर अथवा तपाईँको घरमा दुईजना हुनुहुन्छ, हस्बेन्ड र वाइफ हुनुहुन्छ, दुवैजनाले एक एक लाख डलर कमाउनुहुन्छ भने 2 लाख डलर हो, त्यसको ब्याङ्क अनुसार 3 to 5% भनेको मिलियन डलरसम्मको लोन हजुरले लिन मिल्छ। अब यसको आन्सर त्यति स्ट्रेट फरवर्ड छैन है। इनफ्याक्ट भन्दाखेरि मोर्गेज ब्रोकरले गर्ने कामहरूमध्ये सबैभन्दा टाइम कन्ज्युमिङ काम चाहिँ के हो भने कुन ब्याङ्कको पोलिसी अनुसार तपाईँलाई कति लोन लिन मिल्छ भन्ने नै कुरामा एक्जामिन गर्दाखेरि हाम्रो सबैभन्दा धेरै टाइम जान्छ। हजुरले बुझिसक्नुभयो, यो चाहिँ ब्याङ्क अनुसार पनि फरक पर्छ। त्यसले गर्दाखेरि हजुरको एक्सपेन्सेसहरू के छ, रेगुलर मात्रै एक्सपेन्सेस छ कि प्राइभेट हेल्थ इन्सुरेन्स छ कि एक्स हेल्प स्टुडेन्ट लोनहरू छ कि अरू के कस्ता एक्सपेन्सेसहरू छन्, अरू लोनहरू के छन्, क्रेडिट कार्ड कतिको छ, कार लोन कतिको छ, अरू कुनै लोनहरू छन् कि छैनन्, त्यो कुराले इम्प्याक्ट गर्छ। त्यसपछि अरू कमिटमेन्टहरू के छन्, बच्चा बच्ची छन् कि छैनन्, बुवा आमा घरमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा डिपेन्डेन्ट को छ तपाईँसँग तपाईँको इन्कममा, त्यो कुराहरू। र भोलि घर किनिसक्दाखेरि अरू खालका तपाईँलाई आउने रेस्पोन्सिबिलिटीहरू के के छन्, जस्तो तपाईँले अपार्टमेन्ट किन्दै हुनुहुन्छ, टाउन हाउस किन्दै हुनुहुन्छ भने त्यसमा भोलि आउने स्टार्टअप फी, बडी कर्पोरेटका फीहरू के छन्, यी सबै कुरा हेरेपछि मात्रै हरेक ब्याङ्कको पोलिसी अनुसार एक्जामिन गरेर मात्रै ठ्याक्कै हामीले तपाईँको अहिलेको करेन्ट सिनारीमा यति लोन हुन्छ भनेर भन्न सक्छौँ। त्यसले गर्दा यसको आन्सर चाहिँ के छ भने त्यति स्ट्रेट फरवर्ड छैन। हजुर पनि अस्ट्रेलियाको कुनै पनि ठाउँमा बसेर घर किन्ने सोच्दै हुनुहुन्छ, होम लोनको बारेमा सोच्दै हुनुहुन्छ भने हजुरको आफ्नै इन्कम, हजुरको पर्सनल लाइफ सर्कमस्टेन्सेसलाई हेरेर कति लोन हुनसक्छ, कतिको प्रपर्टी तपाईँले लिन सक्नुहुन्छ अथवा कतिको प्रपर्टी तपाईँले कम्फर्टेबली त्यसको रिपेमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुराहरूको यो ओभरअल इन्फर्मेसनको लागि हाम्रो cost free of service anywhere in Australia available छ र मेरो नम्बर बायोमा छोडेको छु मैले, मलाई निर्धक्क साथ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरको दिन शुभ रहोस्। धन्यवाद।